नक्कली भुटानी शरणार्थी प्रकरण। नक्कली भुटानी शरणार्थी प्रकरण आकस्मिक सतहमा देखिए पनि यसको जरोकिलो विगत 5 वर्षदेखि फैलिएको प्रमाणित हुन्छ। नक्कली शरणार्थी नाममा गोरखधन्दा चलाउनेले के गरे भन्दा पनि के गरेनन् भन्ने उजागर भएको छ। इमेज टोलीले बिचौलियाले वर्षौंदेखि होटल र मदिरा पसल ठेक्का लिएको रहस्य पत्ता लगाएको छ। कोभिड लागेका बेला त आरोपीदेखि धन्दामा लागेकाहरूको गाँस बास र कपास नै होटलमा चलेको थियो। अमेरिका जाने आशमा एकातिर घरखेत बेचेर मुठाका मुठा पैसा बुझाउने सयौं परिवारको बेहाल भएको छ भने दोषीमाथि निर्मम कारवाही हुन्छ भन्ने विश्वासले बल पाएको छैन। अचम्म त के छ भने प्रहरीमा उजुरी दिने नम्बर 1मा परेका गजेन्द्र बुढाथोकी स्वयं सम्पर्कविहीन छन्। यही प्रकरणका मुख्य आरोपी मानिएका केशव दुलाल र सानु भण्डारीले पीडितहरूसँग अमेरिका पठाइदिने नाममा कहिले सिधै त कहिले ब्याङ्क खाता मार्फत रकम असुल्ने गरेको खुलासा भएको छ। रकम लिन आउँदा उनीहरूले प्रभाव जमाउन अवस्था हेरी कहिले सरकारी त कहिले निजी प्लेटको गाडी चढ्ने गरेका थिए। गाडीका चालकले ठूलो मुख भएको बोरा आकारकै झोलामा पैसा भरेर लाने गरेको बताएका छन्। मोरङ पथरी निवासी एक पीडित जसले आफ्नो नाम नभन्ने शर्तमा इमेज च्यानलसँग गरेको कुराकानी सुनौ, जसका 14 घर परिवार अमेरिका जाने लोभमा करोडौं रकम बुझाएका थिए।
चेक दिँदाखेरि केशव दुलालको श्रीमतीको नाममा, दिपा हुमागाईको नाममा र सानु भण्डारीको नाममा चाहिँ लिइन्थ्यो। क्यास लिनलाई मोरङमा पनि दियो, काठमाडौँमा तपाईँको फोटो टाँस गर्दाखेरि फर्म भर्दाखेरि उहाँहरूलाई क्यास झोलामा हालियो। उहाँहरूको गाडी लिएर सरकारी गाडी पनि लिएर आउनुहुन्थ्यो, त्यस पछाडि उहाँहरूको गाडीमा हालियो झोलामा। 6-8 महिनामा तपाईँ चाहिँ आफ्नो अब घर जग्गा बारी चाहिँ अब ब्याङ्किङ कारोबार गरेर भए पनि बेचेर भए पनि हामीले त्यो जो हो गर्नेतिर लाग्यो। अब त्यो हाम्रो पनि कमजोरी भयो। संलग्नता भएको कुरा चाहिँ उहाँहरूबाट अब गृह मन्त्रालयको कागजहरू त्यहाँ निर्णय भएको 5 मिनटमा हाम्रो वाट्सएप मा आउने गर्थ्यो। त्यो भइसके पछाडि हामीलाई अब हुन्छ भन्ने कुरामा विश्वस्त भयो र अब उहाँहरू बसेको ठाउँमा होटलमा चाहिँ उहाँहरूको मिटिङ चलिराख्दाखेरि हामीलाई बोलाइन्थ्यो, हामीलाई बाहिरबाट हेर्न लगाइन्थ्यो। कुपन्डोलको हिमालय होटलमा तपाईँको हामीलाई लगिएको थियो। त्यहाँनिर तपाईँको चाहिँ अब टोप बहादुर रायमाझी, केशव दुलाल र सानु भण्डारीको संयुक्त मिटिङ चलिरहेको थियो भित्र। हामीलाई बाहिर आएर केशव दुलाल र सानु भण्डारीले भेटी, ल अब काम भइहाल्छ, अब ढुक्क हुनु, तपाईँहरूको काम अब 3 महिनाभित्रमा चाहिँ अब हामी सबै सक्ने भनेर हामीले चाहिँ अब सक्यौँ भनिसकेपछि अब त्यहाँ चाहिँ हामीलाई अब चाहिँ अब गृहमन्त्री पनि आउने भन्ने कुरा चाहिँ त्यति बेर थियो। पछि तपाईँको चाहिँ फेरि अब हामीलाई विश्वास नलागिसकेपछि उहाँहरूले इन्द्रजित राईलाई एउटा बेकरीमा लगेर उहाँ अब चाहिँ एउटा बेकरीमा लगेर चाहिँ खाजा खाने क्रममा उहाँहरूसँग भेट अब अप्रत्यक्ष भेट गराउनु भयो। काठमाडौँ परिसरमा मैले उजुरी दिएको छु र त्यसमा संलग्न सबै कागजपत्रहरू डकुमेन्टहरू मैले त्यहाँनिर अब प्रमाणका रूपमा मैले पेस गरेको छु।
उनीहरूका अनुसार सानु भण्डारी, केशव दुलाल र उनकी पत्नी दिपा हुमागाईलाई पैसा बुझाइएको हो। अमेरिका जान पाइने मोहले विवेक गुमाएकाहरूलाई अझ विश्वस्त बनाउन सानु भण्डारी र केशव दुलालले ललितपुरमा रहेको होटल हिमालयको लबीमा टोप बहादुर रायमाझीलाई समेत सहभागी गराएका थिए। पीडितहरूका अनुसार बिचौलियाले काठमाडौँको पिङ्गला स्थानस्थित रोज स्टार होटललाई अघोषित रूपमा आफ्नो सचिवालय बनाएका थिए। होटल सञ्चालक रोजन खत्रीसँग हामीले भेट्यौं। 2076 सालदेखि केशव दुलाल, सानु भण्डारी र सागर राईले यही होटलको 101 र 102 नम्बरको कोठामा बसी नक्कली भुटानी शरणार्थीको नक्कली कागजात तयार पार्ने गरेका थिए। होटलका सञ्चालक खत्री आफू पनि पूर्वकै भएकाले छरछिमेकको नाताले आफ्नो होटलमा बस्न आएको, तर उनीहरू बसेको प्रयोजनबारे आफूलाई थाहा नभएको बताउँछन्।
उहाँहरूलाई अब दिएको हामी लङ टाइम बस्छु, हामी काममा आएको कामहरू छ, ठुलो काम छ, काम गरेर पैसा आउँछ, रोजन भाइ चिन्ता नगर्नु, हामी दिन्छौँ भनेर हामीले राखेको। राख्दै फेरि राख्दै क्रममा अब हजुरको बिल हुँदै गयो, बढ्दै गयो। अब उहाँहरूले अब टाइम टाइममा 1 लाख रुपियाँ 5-5 हजार रुपियाँ गरेर चाहिँ त्यो 2.5 लाख रुपियाँ दिनुभयो। अब उहाँहरूको 4.5 लाख रुपियाँ चाहिँ बाँकी छ हजुरको। आफै तयारको यो केशव दुलाल अङ्कलले चाहिँ अब के अरे भाइ, अब यो भुटानी शरणार्थी काम हुँदै छुटपाट छुटपाट मान्छेहरू बाहिर उता के अरे जाँदैछन्, अनि तपाईँको कोही मान्छे छ भने भन्नु, 25 लाख रुपियाँ लाग्छ, 3 लाख रुपियाँ मलाई, 2 लाख रुपियाँ तपाईँलाई हुन्छ, 20 लाख रुपियाँ भित्र बुझाउनु पर्छ। हजुर त्यही मलाई के भन्नुहुन्थ्यो। हुन्छ अङ्कल, म मान्छे भन्छु नि भनेर मैले भनेको।
कोरोना कालमा कोरोना पीडित भण्डारी र दुलाल यही होटलमा बसेको सम्झने खत्रीले भुटानी शरणार्थीका अध्यक्ष टेकनाथ रिजाल पनि आएको र उनीहरूसँग भलाकुसारी गर्ने गरेको तथ्य खत्रीबाट खुलेको छ।
कोरोनाको समयभरि हजुरको यो मिलन गौतम सागरहरू यहाँनिर ढुक्कै राम्रो एकदमै मजाले यहाँनिर बसेको, यहाँनिर बसेर हजुर यहीँनिर बसेको भनौँ न, यहाँनिर बस्थ्यो हजुर। त्यो टाइममा होटल त लाइक क्लोज क्लोज थियो, त्यही पनि अब बस्ने मान्छेहरू एकजना एक दुई चार रुममा यिनीहरू बसिरहेको थियो। केशव दुलाल भन्ने मान्छे आउनुभएको थियो, उहाँले लाइक उहाँले के अरे टेकनाथ रिजाललाई लिएर आउनुभएको थियो, अनि मेरो होटलमा राख्नुभएको थियो। अनि मेरो होटलमा राख्दाखेरि 3-4 दिन पछाडि हजुरको के भन्छ यहाँ अलिकति खानाको समस्या भएर अनि अब त्यही भएर उहाँले चाहिँ अर्को उता शिवम प्लाजामा सार्नुभयो। अनि त्यसको आफ्टर लाइक 20-25 दिन पछाडि चाहिँ सागर राईहरू सहित सागर राई, मिलन गौतमहरू अनि यो तपाईँको केशव दुलालहरू यिनीहरू आएर यहाँनिर दुईवटा रुम बुक गरेर यहाँनिर बसेको हो। हजुरको अब त्यो लाइक विकमा एक दुईचोटि, विकमा दुई तिनचोटि मान्छेहरू 3-4 जना 4-5 जना मान्छेहरू आउने, कुराहरू गर्ने, आउने बस्ने। अब उनीहरूको रुममा अब जान्थ्यो, कुरा गर्थ्यो, बस्थ्यो। अब त्यहाँ गेस्टको रुममा जाने कुरो भएन, आउने जाने चाहिँ मान्छेहरूको धेरै नै भइरहन्थ्यो, आउने जाने चाहिँ भइरहन्थ्यो। पीडितहरू यो अगाडि यहाँ अगाडि हाम्रो यहाँनिर भोजपुर दाइको एउटा यहाँनिर खाना पसल छ, त्यहाँ चाहिँ पीडितहरू आउने गर्ने, आएर त्यहाँ कुराहरू गर्ने, गुनासो गर्ने, कहिले हुन्छ काम यहाँ त्यहाँ भन्ने कुराहरू गरिरहन्थे। त्यो अलिअलि म सुन्थेँ पनि। अनि हजुरको अनि त्यही चियासिया खाना खास खाना अब त्यहाँ खानासाना खाना आउँथ्यो, त्यहीँनिर कुरासुरा गर्थ्यो गर्थ्यो, कहिले काम हुन्छ के हुन्छ यताउति, त्यस्तै अलिअलि फाटाफुटी चाहिँ कुरा सुनिन्थ्यो। मलाई राम्रो लागिरहेको छ यिनीहरूलाई पक्रेर चाहिँ, किनभने लागि म त पीडित छु, धेरै मान्छे पीडित छ, यिनीहरूलाई पक्रेको लाइक मलाई ठिकै जस्तो लाग्छ। लाइक।
अझ रोचक त के छ भने उनीहरूले यही होटलमा बसेको अनि खानपिन गरेको 4 लाख बढी रकम तिर्न बाँकी रहेछ। बारम्बार आएका भुटानी शरणार्थी नेता रिजाल यही होटलमा बस्दा बस्दै असुविधाको बहाना गरी नजिकैको होटलमा सरेका थिए। यसै प्रकरणमा संलग्न सागर राई पटक पटक बागमती होटलमा बसेको खुलेको छ। बागमती होटलसँग माग्दा न रेकर्ड देखियो न सञ्चालक नै बोल्न राजी भए। पशुपति प्लाजा पिङ्गला स्थानमा रहेको यो होटलमा दुलाल र विक्रम राई भनिने गोविन्द चौधरीको आवत जावत 5 वर्षदेखि नै हुने गरेको उनीहरूबाट केही रकम अझै असुल्न बाँकी रहेको बुझिएको छ।
मैले चाहिँ थाहा पाएको भने त्यो गोविन्द मात्र हो नाम चाहिँ। उहाँको चाहिँ अलिकति ड्यु चाहिँ बाँकी रहेको त्यही हो खासमा चाहिँ। उहाँ बेला बेलामा साथीहरूसँग यहाँ रेस्टुरेन्टमा चाहिँ आइराख्नुहुन्थ्यो। त्यति अन्दाज चाहिँ भएन, त्यही हाम्रो 10, 15, 20 जति होला।
बिचौलियाहरूको अर्को खेल खोर रहेको ठाउँ हो भोजपुरे खाजाघर, जहाँ दुलाल, भण्डारी र राई दैनिक आएर खाजा खान्थे। खाजा घरका सञ्चालक प्रवीण कार्की आफ्नै भोजनालयमा बसेर बिचौलियाहरूले विभिन्न रणनीति बुन्ने गरेको सुनाउँछन्।
स्पेसल खाना खान आउने भनेको चाहिँ सागर राई, केशव दुलाल, सानु भण्डारी, मिलन गौतम लगायतका मान्छेहरू, उहाँहरूका आगे पछिका मान्छेहरू चाहिँ धेरैजना आउनुहुन्थ्यो। उहाँहरू खाजा नास्ता खान आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो। दुई चारजना दस आठजना मान्छेहरू जम्मा भएर खानासाना खानुहुन्थ्यो मेरोमा। त्यस्तै भुटानी शरणार्थीको बारेमा यसो छानाकबिनाक कुरा सुनेको थिएँ मैले, अमेरिकातिर यसो पठाइदिने भन्ने कुराहरू चाहिँ सुनेको हो।
त्यति मात्र कहाँ हो र, बिचौलियाहरूले यिनलाई पनि लोभ देखाएको अर्को तथ्य खुल्यो।
उहाँहरूले त्यस्तो कुराहरू कोही छ भने भन्नुहोस्, हामी मिलाएर पठाइदिन्छौँ, यस्तो यस्तो छ भन्ने कुराहरू चाहिँ सुनेको हो उहाँहरूबाट मैले। पैसा 20 लाख 25 लाख भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँहरू। 20 लाख 25 लाख रुपियाँ जति लाग्छ, हामी पठाइदिन्छौँ, सजिलै काम हुन्छ, राम्रैसँग काम हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। गृहमन्त्रीज्यूहरूको पनि अब बाटै काम हुने हो भन्ने कुराहरू चाहिँ आउँथे, त्यस्ता कुराहरू आउँथे, सुनिन्थ्यो उहाँहरूबाट। बाँकी छ मेरो पहिले पहिलेको खानाको पैसाहरू तिर्दै पेड गर्दै जानुभयो। लास्टमा आएर चाहिँ उहाँहरूले 80,000 रुपियाँ बाँकी राख्नुभयो। त्यसपछि केशव दुलालले पर्सनल खाएको 12,000 रुपियाँ गरी 92,000 चाहन्छु चाहिँ मेरो एकमुष्ट रकम उहाँहरूले चाहिँ दिनु भएन। त्यहाँदेखि 2 वर्ष अगाडिदेखि उहाँहरूलाई चाहिँ दिनु भएन र उहाँहरूले जुन मैले कल गर्दाखेरि पनि उहाँहरूले खासै रिसिभ गर्नु भएन। उहाँहरूलाई पक्रिसकिसकेपछि नेपालको कानुन अनुसार कानुन दायरामा ल्याएर कानुनी कारवाही कसरी हुन्छ उहाँहरूलाई कानुनी कारवाही गर्नुपर्छ र गरिबलाई र जुन निर्दोष मान्छेहरू छ त्यो निर्दोष मान्छेहरूलाई न्याय चाहिँ दिने काम गर्नुपर्छ नेपाल सरकारले।
गृह मन्त्रालयको मातहतमा भुटानी शरणार्थी सम्बन्धी अध्ययन कार्यदल गठन भएको कागजात पनि हामीलाई प्राप्त भएको छ। भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधानका उपाय पहिलाई कार्यभार गरेको 2 महिनाभित्र कार्यादेश अनुरूपको विकल्प तथा सुझाव सहितको प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गरिएको बेहोरा उल्लेख गरिएको जनाइएको छ। 2076 साल जेठ 30 गते गठन गरिएको हो। यो कार्यदलमा बालकृष्ण पन्थी सहसचिव गृह मन्त्रालय, गणेश बहादुर केसी विज्ञ र दीपक प्रसाद न्यौपाने शाखा अधिकृतको नाम समावेश गरिएको छ, जसमा हस्ताक्षर रहेको छ गृह मन्त्रालयका उपसचिव कृष्ण प्रसाद शर्माको। कार्यदिशामा 6वटा बुँदा समेटिएका छन्। बुँदा नम्बर 1 मा भुटानी शरणार्थीहरूको नेपाल प्रवेश पश्चातको सम्पूर्ण विवरण एकीकृत गर्ने। बुँदा नम्बर 2 मा झापा र मोरङ जिल्लामा रहेका भुटानी शरणार्थीको वर्तमान अवस्था सम्बन्धमा अध्ययन गरी प्रतिवेदन दिने। बुँदा नम्बर 3 बाँकी रहेका भुटानी शरणार्थीहरूको भावी योजना सम्बन्धमा अध्ययन गरी स्पष्ट राय सुझाव दिने। बुँदा नम्बर 4 नेपाल र भुटानको जोइन्ट भेरिफिकेसन टोलीले इलाका प्रशासन कार्यालय दमक र झापामा भेरिफिकेसन गरेका कागजातको अध्ययन गरी राय सुझाव दिने। बुँदा नम्बर 5 भुटानी शरणार्थीहरूको व्यवस्थापनको लागि वैकल्पिक उपायहरूको सम्बन्धमा सुझाव दिने। बुँदा नम्बर 6 भुटानी शरणार्थी शिविरमा दर्ता भई पुनर्स्थापना हुन बाँकी र दर्ता हुन छुट शरणार्थीको लगत तयार गरी भुटान फिर्ता गर्न सक्ने वा नसक्ने, तेस्रो देशमा पुनर्वासमा पठाउन सकिने वा नसकिने सम्बन्धमा सुझाव दिने बुँदा उल्लेख गरिएको छ। अमेरिका लैजाने भन्दै गृह मन्त्रालयमा तयार पारिएको पत्र पनि हामीलाई प्राप्त भएको छ, जसमा भुटानी शरणार्थी समस्याको स्थायी दीर्घकालीन समाधानका उपाय पहिलाई कार्यभार गरेको 2 महिनाभित्र कार्यादेश अनुसारको विकल्प तथा सुझावसहितको प्रतिवेदन पेश गर्न गृह मन्त्रालयले समस्या र समाधानको उपाय समेटिएको छ। जुन पत्र 2076 साल मङ्सिर 27 मा तयार पारिएको थियो, जसमा 1,13,300 जनालाई विभिन्न 8वटा मुलुकमा पुनर्स्थापन गरिएको र बाँकी 6,500 जनालाई पुनर्स्थापन गर्न बाँकी रहेको उल्लेख गरिएको छ। त्यसबाहेक गृह मन्त्रालयका लेखा शाखाका उपसचिव शिवनाथ पौडेलको हस्ताक्षर रहेको भुटानी शरणार्थीको सम्बन्धमा राय सहितको पत्र पनि हामीलाई प्राप्त भएको छ। यो पत्रमा शरणार्थीको प्रतिवेदन तयार पार्न लाग्ने इन्धन लगायतको खर्च बापत गृहमन्त्रीलाई 10,68,000को पत्र पेश गरिएको थियो। भुटानी शरणार्थीको नाममा गरिएको यो अवैध धन्दामा मोरङ पथरी घर भएका एक व्यक्तिले परिवारका 14 सदस्य, आफ्ना पत्नी, दाजुभाइ, दिदी बहिनी लगायत नाता गोताको नाममा बुझाएको रकम 1 करोड 62 लाखको हुँदा यस्ता अन्य थुप्रै पात्रले यसै गरी करोडौं रकम बुझाएका छन्। पक्राउ पर्ने डरले पुलिसमा उजुर गर्न नसक्ने तर यही कारण सडकको बासमा पुग्ने अवस्थामा थुप्रै परिवार छन्। त्यसो त अमेरिका जान पाइने र हरियो डलर कमाइने लोभले आफ्नो जन्मसिद्ध नागरिकता त्यागेर नक्कली शरणार्थी हुन तयार पीडितहरू कम दोषी छैनन्, तर भएको सबै सम्पत्ति गुमाएर खाना, नाना र छानाकै सङ्कटमा पुगेका सयौं परिवारको अवस्थाप्रति राज्य पक्ष संवेदनशील हुन जरुरी छ। त्यससँगै दोषीलाई कारवाही गर्नुपर्ने एउटा पाटो भयो। यससँगै पीडितको आवाज सुनवाई भएन भने भोलि निम्तने समस्या सरकारको लागि थप जटिल बन्ने निश्चित छ।